माघे सङ्क्रान्तिमा चेलीबेटीहरूलाई छुट्याएर बोलाउँदा। पहिला कान्छी नन्दलाई बोलाउनु पर्यो। उठाउनुहुन्छ कि हुन्न फेरि नानीले नि कहाँ राख्नुहुन्छ हुन्छ फोन। हेलो नानी, माघे सङ्क्रान्ति आयो नि त, अब पर्सि नै रहेछ।
हजुर भाउजू,
भोलि त जसरी पनि आउनु है नानी, रमाइलो गर्नुपर्छ, टिकटक बनाउनुपर्छ,
यसपालि आउन भ्याउँदिनँ होला हौ म।
जसरी पनि आउनु है। म त्यस्तो भन्दा म मान्दै मान्दिनँ, जसरी पनि आउनुपर्छ।
नयाँ लुगा केही पनि छैन, म त यत्तिकै आउँछु।
ए हस्, लुगा? ए लुगा त यसपालि सुन्नु, एउटै कलरको 5-6 जोडी ल्याएको छु मैले। हामी सबैले मिलेर लगाउनुपर्छ त्यही। अरू नानीहरूलाई पनि बोलाएको छु नि त, अनि सबैजना मिलेर लगाउनुपर्छ है त्यही। हजुरले एक दुईवटा घरमा बस्ने लुगा लिएर आउँदा भइगयो त। हजुर हजुर, अँ मसँग 5 जोडी सेम छ,
उस्तै छन्? कति जोडी? ए अनि एक जोडी त कम भयो त।
त्यो कुरा यहीँ आएर भन्छु।
जाडोको लुगा हो?
अँ आइहाल्नु है। हस् त,
2 घन्टा पछि। भाउजू नमस्कार।
नमस्ते, आउनु नानी।
आएँ नि म त, हेर न अचानक फोन गर्नुहुन्छ भाउजू पनि, फेरि केहीको तयारी थिएन, लुगा सुगा पनि मैले त केही पनि नबोकी आएँ भाउजू, यहीँ तपाईँकै लाउनु पर्यो भनेर एक जोडी घर बस्दा लगाइरहेको छु त्यति नै।
तपाईँको लागि चाहिँ स्पेसल, तपाईँ र मेरो चाहिँ सेम एउटै कलरको उस्तै क्वालिटीको कति राम्रो छ लुगा। किन ल्याउनु पर्यो त हजुरले? अनि यहाँ छँदैछ नि, घर बस्दा पनि त मेरो लुगा लाउँदा भइहाल्छ नि, अनि घुम्न जाँदा ओर्दा पनि मैले ल्याएकै छु।
कति माया गर्नुहुन्छ भाउजू। साँच्चै कान्छीले फोन गरेकी छैन? म त यहाँ फोन गर्छ भनेर डरले कस्तो टेन्सन भयो। यहाँ गर्छ एउटा फेरि यहाँ हामीलाई डिस्टर्ब गर्छ नि त हौ, यहाँ गफसफ गर्न ओर्न यताउति अब रमाइलो गर्नुपर्छ, टिकटक सिकटक बनाउनुपर्छ। टिकटक बनाउन पनि सानो झर्को मान्दिनँ ऊ चाहिँ, लुगा पनि त्यस्तै झत्तै र मत्तै लाएर
त्यही भएर त अनि तपाईँलाई अगाडि नै बोलाएको त, टिकटक बनाउनेको चाहिँ कुरो मिल्छ नि त।
अन्त भने खालि झर्को मान्छन्, झर्को मान्छन्, रिसाउँछन्, खालि गफ गर्नु मान्छन्, उसकी सासूका सुनिदिनु पर्ने, कसका सुनिदिनु पर्ने, दिक्क लाग्छ मलाई त।
ती नन्दाको त नि सम्झनै आउँदैन, तपाईँ भएपछि मलाई कोही चाहिँदैन। हेर्नु न, मन नपरेपछि त फेरि केही उसलाई नि त्यो सम्झनामै ल्याउँदो रहेनछु क्या म चाहिँ। पख्नै फोन त गरी हेर्नु पऱ्यो नि, पछि हाम्रो भिडियोहरू देख्छन् अनि नराम्रो मान्छन्, यसो बोलाएको जस्तो चाहिँ गर्छु ल। ल ल, नबोल्नु है, नबोल्नु है। हेलो बहिनी, माघे सङ्क्रान्तिमा यसो भेला भएर यसो तरुल सरुल खाउँ भनेर बोलाएको छु यसो सबैजनालाई।
हेलो,
माघे सङ्क्रान्तिकै दिन बिहान भेला हुँ ल।
सबैजना दिदीबहिनीहरू आउने भयो भाउजू? के के बनाउनु भयो खानेकुरा?
होइन होइन, त्यस्तो केही पनि बनाएको छैन, त्यस्तो केही पनि होइन। यसो 1-1.5 घन्टा बसेर सबै फर्किने भन्दै हुनुहुन्छ। तपाईँ पनि आउन भ्याउनुहुन्छ भने चाहिँ आउनु हुन त। अब तपाईँको सासु ससुरा बुढाबुढी छन्, यसो रुङ्नुपर्छ, फुत्त घर छोडेर हिँड्नु पनि त हुँदैन नि त। मैले पनि त बोलाउनु हुँदैन नि त, उनीहरूले के भन्लान् होइन। यसो मिलो भने मात्रै आउनु न। अब सधैँ पनि त पोहोर पनि आएकै हो, हिजो अस्ति भर्खर दसैँमा आएर जानुभएको। अब फोर्स नै गरेर चाहिँ बोलाउँदिनँ। अब सासु ससुरालाई सोध्नु पठाउनु भएछ भने, ज्वाइँलाई सोध्नु पठाउनु भएछ भने चाहिँ मैले सोध्नु, मैले सोध्दिनँ हौ, त्यति माथि कुरा आफै सोध्नु न।
तपाईँ सोधिदिनु न।
पठाएन भने नआउँदा नि भयो त, अलि पछाडि आउनु न।
आउँछु नि भाउजू, दिदीबहिनीसँग भेट हुन्छ।
अनि चेलीबेटीहरूसँग दिदीबहिनीहरूसँग भेट अस्ति दसैँमा भएकै हो त अनि।
भाउजू केटाकेटीको पनि छुट्टी छ, अब तपाईँहरू त्यहाँ सबैजना भेला हुँदा मलाई नै आउन मन लाग्यो, म आउँछु है कुरो मिलाएर।
ल ल ल ल ल, अब आउनु नै हुने भयो भने चाहिँ केटा र केटीहरू चाहिँ ती भान्जा भान्जीहरू चाहिँ नल्याउने, साह्रै गजेन्द्र गजुङ सुत्ने ठाउँ नै हुँदैन फेरि, बुझ्नुहुन्छ नि, जाडो सिजन छ, सिरक लुगाहरू पुग्दैन, बुझ्नु न। फेरि उनीहरू भान्जा भान्जीलाई नराम्रो सम्झेको होइन नि मैले, बिरामी हुन्छन्।
त्यस्तो नभन्नु न भाउजू। हस् भाउजू, भोलि आउँछु है।
ए ल ल ल, बित्थामा सम्झाउनु भयो, आउँछिन् अरे सबै, नानीलाई पनि लिएर आउन बिर छैन।
ए आउने अरे ऊ पनि, नआए पनि हुन्थ्यो, मान्छेलाई अगाडि पनि देखाइसक्ने नहुने भयो, के गर्नु, हुन त आफ्नै बहिनी हो। ठिकै छ भाउजू, अब म्यानेज गरौँला नि त ल। साल दिदी चाहिँ खै त, कता जानुभयो?
चिया पकाउँदै हुनुहुन्छ किचनमा साल दिदी, काल दिदी बाटोमा आउँदै हुनुहुन्छ भन्नुभयो। ठुल दिदीलाई जस्ट फोन गरेको थिएँ तपाईँ आउनुभन्दा अगाडि, उहाँ पनि गाडीमा अब आधी घन्टामा आइपुग्छु भन्दै हुनुहुन्थ्यो।
ए
अनि यही कान्छीको चाहिँ पिर हो, अब ठिकै छ, अब छोडिदिनु। अनि अरू के छ त तपाईँको?
मेरो एकदम ठिकै छ भाउजू।
अनि टिकटक ड्राफ्टमा राख्नुभयो?
यसपालि त साह्रै रमाइलो गर्नुपर्छ है भाउजू। ल चिया पकाउनु पाएन त?
आउनुहुन्छ अहिले त्यहाँ बहिनी।
तिमीहरूका गफ अघिदेखि सुन्दैछु म। राम के भनेका हौ त्यस्तो? भाउजूले पनि के भन्नुभएको? तपाईँ कति साह्रो हौ आमामा, अलिअलि पैसा कमाइछु भन्दैमा यत्रो साह्रो घमण्ड नगर्न त।
भाउजू पनि कति साह्रो गर्नुहुन्छ हौ। अनि धनी चेलीबेटी गरिब चेलीबेटी भनेर छुट्याउने हो त भाउजू तपाईँले? तपाईँका माइतीले पनि तपाईँलाई त्यसै गर्यो भने के गर्नुहुन्छ तपाईँ? अब चाडपर्वका बेलामा धनी गरिब भनेर हुन्छ त? सबैलाई माइत आउने रहर लाग्छ, आउनुपर्छ। तपाईँले त्यस्ता कुरा गर्नुभयो भने लु म चाहिँ कसम होला म माइतै आउँदिनँ, खुट्टै टेक्दिनँ म। अलिअलि पैसा कमाउने मात्रै चेलीबेटी हुन्छन्? कस्तो कुरा गर्नुभएको हौ?